विदेशी रक्सी खुल्लम खुल्ला बेच्न दिने अनि हाम्रो लोकल रक्सी चाहिँ पुलिसले समातेर गाडिदिने, खनाइदिने, नष्ट गरिदिने भनेर हामी प्रश्न गरिरहेका छौँ।
विकसित मुलुकहरूमा पनि जलवायु परिवर्तनले हजारौँ मान्छेहरू मर्न थालिसकेका छन्। त्यसकारण यसको सुरुवात कहाँबाट भयो त्यो पत्ता लाग्नुपर्छ भनेर पचासौँ वर्ष अगाडिदेखि हामी जस्ता वैज्ञानिक विश्वविद्यालयमा अनुसन्धानहरू भए। तिनका निष्कर्षहरूमा के पुग्यो भने अत्याधिक रूपमा खपत भएको जीवाश्म इन्धन, पेट्रोल, डिजल, कोइला 200 वर्ष आज फोर्थ जेनेरेसनको हामी इन्डस्ट्रियल रेभोल्युसनको कुरा गर्दैछौँ। पहिलो दोस्रो रेभोल्युसनमै यति हामीले कोइला बाल्यौँ, यति हामीले डिजल बाल्यौँ कि त्यसको असर अहिले देखिँदैछ।
34वटा जिल्लामा पपुलेसन ग्रोथ नेगेटिभ छ। 17% भूभाग ओगटेको तराईमा 54% जनसङ्ख्या बसोबास गर्नुहुन्छ। हामी दोहोरो चेपुवामा छौँ। पहाडमा मान्छेलाई बसाइँ सराई गर्न रोक्नको लागि के दिनु पर्यो? खानेपानी दिनु पर्यो, यातायात दिनु पर्यो, अरू पूर्वाधारहरू दिनु पर्यो, आधारभूत पूर्वाधार, ताकि ए पूर्वाधार छ, हाम्रो गाउँमा बाटो छ, सडक छ, बत्ती छ, सबै छ, किन जाने त तराई, यहीँ बसेर फलफुल खेती गरौँ, कृषि गरौँ, अरू केही काम गरौँ भनेर त्यो फिलिङ ल्याउनको लागि पूर्वाधार बनाउनु पर्यो।